हेलो एभ्रिवान, नमस्कार गर्न चाहन्छु तपाईँ सम्पूर्णमा। तपाईँहरू हेर्दै हुनुहुन्छ मेलोडी नेपाल टिभी। मेलोडी नेपाल टिभीलाई लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। आज पनि अलिकति जाडो चाहिँ धेरै बढ्दो क्रममा छ र पनि म इन्टरभ्यू सेक्टरमै छु भन्नुपर्छ। मेरो साथमा हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, एकदम राम्रो मोडल पनि हुनुहुन्छ र उहाँ चाहिँ एड्भेन्चर स्टार मोडल गौतम खातीजी पनि हुनुहुन्छ। उहाँको चाहिँ अलिकति इन्ट्रोडक्सन दिनुपर्दा मैले चाहिँ 15,000 फिट हेलिकप्टरबाट कराते ब्ल्याक बेल्ट ड्रेस लगाएर स्काई डाइभ पनि गरेर उहाँले चाहिँ विश्व कीर्तिमान राख्न सफल हुनुभएका व्यक्ति हुनुहुन्छ हामीसँग र 85वटा स्कुलमा कराटे प्रशिक्षण गराइसकेका व्यक्ति र अहिले चाहिँ प्रशिक्षण विभिन्न स्कुलहरूमा प्रशिक्षण पनि गराइरहनु भएको छ र विभिन्न म्युजिक भिडियोमा पनि काम गर्नुभएको छ, सर्ट फिल्म डकुमेन्ट्रीहरू बनाउनु भएको छ र सहकार्य पनि गर्दै हुनुहुन्छ र विभिन्न म्युजिक भिडियोहरूमा पनि आफूलाई मोडलको रूपमा स्थापित बनाइसक्नु भएको छ। र भर्खर पनि एउटा म्युजिक भिडियो सुटिङ भयो 2-4 दिन अगाडि चाहिँ hot model and sexy model र चर्चित मोडल रियासा दाहालजीसँग उहाँले चाहिँ अभिनय गर्नुभएको छ लभ सङमा। यो सिक्वेन्स एकदम राम्रो र सिन्धुलीको खुर्कोट भन्ने ठाउँमा चाहिँ सुटिङ पनि सम्पन्न भइसकेको छ। उहाँलाई चाहिँ धेरै दिन अगाडिबाट मैले इन्टरभ्यू गरौँ सर, इन्टरभ्यू गरौँ भनिरहेको थिएँ, तर उहाँ चाहिँ एकदम बिजी र व्यस्तताका बावजुद मलाई चाहिँ टाइम दिन सक्नु भएको थिएन र अहिले चाहिँ मैले चाहिँ उहाँलाई चाहिँ बोलाएको छु र आज चाहिँ हामी दुईजनाको दाजुभाइ भन्न रुचाउँछु म र जमर्को पनि भएको छ, उहाँसँग चाहिँ एकदम भेट हुने जमर्को भयो र मेलोडी नेपाल टिभीमा उहाँलाई चाहिँ मैले आज चाहिँ निम्ता गरेको छु। आउनुहोस् उहाँसँग यो एडभेन्चर सम्बन्धी कुराकानी र उहाँले चाहिँ 15,000 फिटबाट हेलिकप्टरबाट चाहिँ ब्ल्याक बेल्ट लगाएर एउटा साहसिक कार्य पनि गर्नुभएको छ र विश्व कीर्तिमान पनि राख्नु भएको छ। त्यससँग सम्बन्धित कुराकानी त ओभियसली हामीले गर्ने नै छौँ र अहिले मोडलमा पनि उहाँ चाहिँ जम्दै हुनुहुन्छ। आउनुहोस् उहाँसँग चाहिँ साङ्गीतिक भलाकुसारी र एडभेन्चर सम्बन्धी कुराकानी र साहसिक कार्य सम्बन्धी कुराकानी पनि हामीले यहाँ चाहिँ जोड्नेछौँ। आउनुहोस् उहाँलाई चाहिँ पहिला मेलोडी नेपाल टिभीमा स्वागत गरौँ। स्वागत छ गौतम खातीजी तपाईँलाई मेलोडी नेपाल टिभीमा।
धन्यवाद तपाईँलाई पनि चिरञ्जीवी, आज यहाँ चाहिँ आउने र एउटा इन्टरभ्यू लिने वातावरण बनाइदिनु भयो।
एकदम धेरै अगाडिदेखि चाहिँ मैले भनिरहेको थिएँ तपाईँ एकदम व्यस्त मान्छे पनि है र अहिले पनि काम कता कता तपाईँले थाँती राखेर आउनु भएको छ त्यो मलाई थाहा छ र पनि अलिकति यो समय दिनुभएको छ, त्यसको लागि मैले अहिले तपाईँलाई thank you भन्नै पर्छ र पछि पनि म ओभियसली तपाईँलाई शुभकामना त दिने नै छु।
हजुर।
अब हामी अलिकति कुरातर्फ पनि जोड्नेछौँ।
हजुर।
एउटा विश्व कीर्तिमान राख्नुभयो, सबैको सपना हुन्छ हरेक मान्छेको जिन्दगीमा केही गरौँ, एउटा ऐतिहासिक काम गरौँ र आफूलाई एउटा नेपालको सपुत हो भन्ने चिनाउँ र एउटा सच्चा आमाको गर्भबाट जन्म लिएको एउटा व्यक्ति हुँ म, छोरो हुँ भनेर चिनाउँ भन्ने सबैको सपना हुन्छ र तपाईँले एउटा एक हिसाबमा हेर्ने एउटा सपना पुरा गरिसक्नु भएको छ, विश्व कीर्तिमान पनि राख्नु भएको छ।
हजुर। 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 हजुर।
एउटा 15,000 फिट माथिबाट हेलिकप्टरबाट तपाईँले डाइभ हान्नु भएको छ भनौँ न है, not a joke.
हजुर। हजुर। हजुर।
त्यो कुरालाई सम्झिनु पर्दा र त्यो क्षणलाई सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ? सम्पूर्ण मेलोडी नेपाल टिभी हेरेर बस्नुभएका तमामको लागि चाहिँ एउटा साहसिक कार्य सम्बन्धी सम्पूर्ण एउटा नवयुवाहरूको लागि एउटा प्रेरणाको स्रोत पनि हुनुभएको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। म त खास भन्यो भने कराते ब्याकग्राउन्डबाट आएको हो। मार्सल आर्टको स्पेसल म करातेको प्रशिक्षक हो र यो कराते प्रशिक्षकको दौडान गर्दा गर्दै धेरै वर्षहरूदेखि मैले ट्रेनिङ गराउँदै गएँ। 15-20 वर्षदेखि म कन्टिन्यू क्लासहरू स्कुलहरूमा लिँदै गएको छु र त्यो गर्दा गर्दाखेरि एउटा कन्सेप्ट आयो, अब चाहिँ केही साहसिक काम गरौँ, करातेबाट पनि केही चाहिँ फरक किसिमको काम गरेर चाहिँ देखाउँ र संसारले पनि गौतम खाती भनेर चिनियोस् भनेर चाहिँ एउटा दिमागमा कन्सेप्ट आयो र त्यही कुरा गर्दा गर्दै अनि मैले चाहिँ वर्ल्डको यो हाम्रो वर्ल्ड स्काई डाइभ एसोसिएसन र त्यस्तै गरिकन एक्सप्लोर हिमालय जुन चाहिँ अहिले ठमेल हुन्छ उहाँ यो अफिसमा उहाँहरूसँग चाहिँ एउटा चाहिँ हामीसँग एउटा चाहिँ कन्सेप्ट मैले देखाएँ र उहाँहरूले चाहिँ ओके हुनुभयो र म सेलेक्ट भएँ र त्यो अनुसारको जुन ब्ल्याक बेल्ट टेस्ट लगाएर अहिलेसम्म वर्ल्डमै चाहिँ गुगलै सर्च गर्दाखेरि पनि अहिलेसम्म स्काई डाइभ चाहिँ ब्ल्याक बेल्ट टेस्ट लगाएर चाहिँ 15,000 फिटबाट चाहिँ पहिलोचोटि चाहिँ रेकर्ड राख्न चाहिँ सफल भएँ। त्यसमा चाहिँ म सँगसँगै नेपालको पनि एउटा चाहिँ इज्जत प्रतिष्ठाको चाहिँ एउटा स्रोत हुन पुगेँ, त्यसैमा चाहिँ मलाई खुसी लागेको छ।
एउटा नेपालले गौरव गर्ने एउटा व्यक्ति पनि हुनुभएको छ तपाईँ, किनभने एउटा नेपाललाई चिन धेरै मान्छेले आफआफ्नो ठाउँबाट आफआफ्नो फिल्डबाट नेपाललाई चिनाउनु भएको छ र तपाईँले पनि आफ्नो फिल्डबाट जे तपाईँले गर्न सक्नुहुन्थ्यो ऐतिहासिक कार्य चाहिँ गरिसक्नु भएको छ।
हजुर, हजुर। हजुर। हजुर।
जस्तो म त्यो सोध्न चाहन्छु, जस्तो sky dive not a joke, एउटा कमन मान्छेले सोच्दा डरलाग्दो कुरा हो होइन, डाइभ गरिसके पछाडि बाँचिन्छ बाँचिँदैन होइन, हरेक मान्छेको हुन्छ नि त ओहो भन्ने एउटा त्यो सिचुएसन गर्दा तपाईँ फुल कन्फिडेन्ट हुनुहुन्थ्यो त्यति बेला?
हजुर, हजुर। हजुर, हजुर। यस्तो हुन्छ, मलाई चाहिँ रिस्क लिने बानी चाहिँ सानैदेखि नै हो। किनभने मार्सल आर्टले चाहिँ अलिकति मोटिभेसन पनि गराएको। म सुरुमा चाहिँ सानोको बेला स्कुल पढ्ने बेलामा साह्रै डराउँथेँ।
दाईहरूको अगाडि गर्दा गर्दै मलाई एकदम साह्रै कुनै पनि काम गर्न चाहिँ डर लाग्थ्यो। जहिलेदेखि म अब पछि गएर पढाइको सिलसिलामा काठमाडौँ आएँ 2050 सालमा, अनि त्यस्तै गरिकन पढाइको सिलसिलाबाट मार्सल आर्ट जोइन गरेर आफू बलियो बन्नको लागि र मार्सल आर्टले करातेले चाहिँ मलाई चाहिँ कन्फिडेन्स चाहिँ बिल्डअप गर्दै गयो कि एउटा चाहिँ गर्न सक्ने आँट र हिम्मत चाहिँ जोस जाँगर चाहिँ दियो कि त्यसले गर्दाखेरि त्यही काम गर्दा गर्दाखेरि एडभेन्चर गर्ने एउटा चाहिँ सिलसिलामा चाहिँ स्काई डाइभ गऱ्यो र स्काई डाइभ मात्रै मैले गरिनँ, मैले bungee jump, horse ride, rock climbing, paragliding, zip line होइन, धेरै किसिमको नेपालमा जति पनि डर लाग्ने गेमहरू छ त्यो सबै मैले फुलफिल गरिसकेको छु।
जस्तो एउटा पारिवारिक हिसाबले पनि एउटा डरलाग्दो खेल हो नि त यो होइन, डरलाग्दो गेम होइन। अनि जस्तो तपाईँको परिवारले होइन तँ यस्तो किन गर्छस् होइन, यो यसमा चाहिँ रिस्क हुन्छ, भोलिका दिनमा मम्मी ड्याडीले पनि त भन्नुहुन्थ्यो होला नि त्यति बेला, मेरो छोरो भोलिका दिनमा खुट्टा सुट्टा भाँचियो अथवा केही भयो हो नि त नि, आमा बाबुलाई त अलिकति डर त हुन्छ नि त।
हजुर।
त्यति बेला उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो, तपाईँ म यस्तो काम गर्न जाँदैछु, अब यसरी गर्दैछु भनेर एउटा त्यो थाहा पाउँदाखेरि आमा बाबाको रियाक्सन होइन, एउटा घर परिवारको रियाक्सन कस्तो हुन्थ्यो त्यति बेला, के सोच्नुहुन्थ्यो?
रोक्नुहुन्छ ड्याडी मम्मीहरूले सबैले चाहिँ रोक्नुहुन्छ नगर यस्तो उहरू गर्दाखेरि होइन। मैले छोरालाई घुमाउनु पर्दाखेरि चाहिँ मलाई चाहिँ एकदम पीडा हुन्छ र पछि गएर अङ्गभङ्ग भयो भने पनि पीडा हुन्छ भनेर चाहिँ हुन्छ। र पहिला पनि स्काई डाइभ गर्नुभन्दा पनि अगाडिहरू पनि स्टन्टहरू चाहिँ जुन चाहिँ स्कुलको डेमोन्स्ट्रेसनहरूमा एकदम डर लाग्ने स्टन्टहरू पनि गर्थेँ। कतिचोटि मेरो हातहरू पनि फ्र्याक्चर छ, मेरो राइट साइडको चाहिँ ह्यान्ड लेगहरू होइन, यो करङहरू पनि धेरै मेरो फ्र्याक्चरहरू छ र भगवान्को कृपाले चाहिँ अहिलेसम्म सही सलामत चाहिँ यहाँसम्म छु। रोक्नुहुन्छ प्यारेन्ट्सहरूले त माया त धेरै गर्नुहुन्छ, तर त्यो बावजुद पनि रिस्क नलिकन कुनै काम पनि सक्सेस पनि त हुँदैन नि त होइन।
जहाँ रिस्क छ त्यहाँ सफलता पनि छ, डर के आगे जीत है होइन।
सफलता पनि छ, रिस्कको जित हो, एकदम एकदम।
जस्तो यो त तपाईँको एडभेन्चर सम्बन्धी कुरा भयो, एउटा ऐतिहासिक कामहरू चाहिँ गरिराख्नु भएको छ र आगामी दिनहरूमा पनि गर्दै हुनुहुन्छ। र तपाईँले अहिले प्रशिक्षण अघि नै मैले भनिसकेँ 50वटा स्कुलमा सिकाइसक्नु भएको छ र अहिले 15वटा, हाल चाहिँ 15वटा स्कुलमा चाहिँ सिकाइरहनु भएको छ।
हजुर, सिकाइरहनु।
उहाँहरूलाई चाहिँ तपाईँले कराटे सम्बन्धी सिकाउनुहुन्छ कि अरू कुनै चिजहरू पनि सिकाउनुहुन्छ, जस्तै कराटे नै मात्रै हो?
कराते मात्रै, स्पेसल कराते मात्रै होइन। कराते हप्तामा 2-2 दिन गरेर चाहिँ सबै स्कुलहरूमा चाहिँ म भ्याउँछु। कराते थुप्रै छ, झन्डै 2,50,000 जति चान्चुन अहिलेसम्म उपत्यकामा चाहिँ मेरो स्टुडेन्ट भइसकेको छ टोटल काउन्ट गर्दाखेरि चाहिँ रेकर्ड।
सुन्नु भइसक्यो। एउटा सबैले गुरु मानेर एउटा होइन सत्कार सम्मान एउटा रेस्पेक्ट गर्दा कस्तो फिल हुन्छ?
धेरै माया लाग्छ नि। मेरो स्टुडेन्टहरू सबै फिल्डमा छ, नेता, अभिनेता, तपाईँको डक्टर, इन्जिनियर, पाइलट होइन, बिजनेसम्यानहरूदेखिको अनि देश विदेशमा रहेको सबैले चाहिँ मलाई चाहिँ जे होस् धेरैले चाहिँ मलाई चाहिँ अहिलेसम्म पनि कतिजना स्टुडेन्टहरूले चाहिँ गौतम सरको भनेर एउटा माया गरिदिनुहुन्छ, सम्झिदिएको छन् उनीहरूले चाहिँ मलाई चाहिँ खुसी लाग्छ मलाई।
धेरै काम गरिसक्नु भएको छ र पनि शरीर पनि यसो हेर्दा झट्ट हेर्दा साउथ इन्डियन पारेको देखिनुहुन्छ क्या तपाईँ होइन, लुक्स वाइज होइन, एउटा height wise looks wise र अनि साउथ इन्डियन कलाकार होइन, एउटा लुक्स त्यो पनि आइरहन्छ।
हजुर।
यो मैले मात्रै भने हो कि अरूले पनि भन्नुहुन्छ?
होइन, यस्तो हुन्छ, मेरो फेस चाहिँ खासमा इन्डियनसँग म्याच हुनुको कारण पनि मेरो मम्मी चाहिँ इन्डियन हो, बुवा नेपाली हो, त्यस कारण उहाँहरूको पनि लभ म्यारेज नै हो।
ओ मम्मी ड्याडीको पनि लभ म्यारेज हो?
त्यसले गर्दाखेरि मेरो लुक्स चाहिँ प्रायः जसो इन्डियन नै मलाई भनिरहन्छन् र त्यो गर्दाखेरि त्यो मिल्न आएको, जिनबाट आएको। र खास भन्यो भने बडी मेन्टेन भनेको चाहिँ मेरो अब दिनमा मैले 4 घन्टा 5 घन्टा क्लास लिनुपर्छ। मैले चाहेर जतिसुकै जेसुकै खाना खायो भने पच्छ कि पच्छ, जिउले चाहिँ अहिलेसम्म डाइजेस्ट गरिरहेको छ, त्यही भएर पनि होला त्यो मेन्टेन चाहिँ भइरहेको जस्तो लाग्छ मलाई।
जो शरीर पनि फ्लेक्सिबल टाइपको शरीर छ तपाईँको।
साथ दिइरहेको छ। हजुर।
जस्तो अब एउटा यो गेममा भनौँ न एउटा एडभेन्चर स्टार बनेर चाहिँ एउटा गौतम खातीको छुट्टै नाम पहिचान बनाइसकेको व्यक्ति साङ्गीतिक मोहतिर कसरी मोडिनु भयो, यो कुरा पनि म सोध्न चाहन्छु।
हजुर। यस्तो भयो, स्काई डाइभ गरिसकेपछि मेरो जिन्दगीको पाटो नै टर्न अप भइदियो कि। त्यो पछिको अर्को चाहिँ एडभेन्चरहरू काम गर्दै गएँ। अनि त्यही सिलसिलामा एउटा कन्सेप्ट आयो, खाती एडभेन्चरको। एउटा चाहिँ एडभेन्चरको अहिलेसम्म पनि नेपालमा च्यानल रहेन रहेछ, एउटा चाहिँ एउटा थियो र त्यस पछाडि चाहिँ त्यति च्यानल छैन। प्रायः जसो मिडियाहरू धेरै छन् होइन, फिल्मको मिडिया धेरै छन्, राजनीतिको मिडियाहरू छन् होइन, तर एडभेन्चरको चाहिँ स्पेसल एडभेन्चर सम्बन्धी चाहिँ विदेशमा छ टन्नै, तर यहाँ चाहिँ रहेन रहेछ। त्यही भएर खाती एडभेन्चरको एउटा चाहिँ युट्युब च्यानल मैले जन्माएँ, सरी युट्युब च्यानलको चाहिँ जन्म भयो। र त्यस्तै गरिकन अनि त्यो च्यानलको मार्फतबाट आम दर्शकहरूलाई चाहिँ मैले चाहिँ नेपालमा पनि यो ठाउँ पनि भौगोलिक र आर्थिक रूपले पनि साथ दिएको ठाउँ हो र यहाँ पनि एडभेन्चरहरू गर्नु सकिँदो रहेछ, यो प्लेटफर्म पनि एकदम गुड प्लेस हो भनेर चाहिँ देश विदेशको सबै जति पनि साहस र हिम्मत जुटाएर खेल्ने खेलहरूलाई पनि यहाँ पनि गर्न सकिन्छ भनेर त्यो म्यासेज चाहिँ जाओस् भनेर चाहिँ मैले विभिन्न डकुमेन्ट्रीहरू बनाएँ र विभिन्न भिडियोहरू बनाएँ। त्यही मार्फतबाट यो साङ्गीतिक मोहका मान्छेहरू पनि जोडियो र म यतातिर डाइभर्ट मात्रै भएको।
यतातिर जानुहुन्छ। जस्तो विभिन्न सर्ट मुभीहरू भनौँ न, सर्ट फिल्महरू, डकुमेन्ट्री टाइपको बनाउनु भएको छ होइन?
हजुर।
यो जस्तो तपाईँले जस्तो विभिन्न ठाउँहरूमा जानुहुन्छ होइन, हिमाल, पहाड, तराई अथवा जता पनि गएर तपाईँले चाहिँ आफ्नै त्यहाँको भएको सत्य र यथार्थ कुराहरूलाई, रियालिटी कुराहरूलाई चाहिँ क्यामेराले क्याच गरेर तपाईँहरूले एउटा मुभीहरू बनाउनुहुन्छ।
हजुर हजुर हजुर, तराई, हजुर, रियालिटी कुराहरूलाई चाहिँ हामीले चाहिँ क्यामेराले क्याच गर्छौँ। हजुर हजुर।
लगभग अहिलेसम्म कतिवटा बनाउनु भयो डकुमेन्ट्री?
मेरो 60 63वटा छ। मैले प्रायः जसो मेरो कन्सेप्ट, मेरो खाती एडभेन्चरको चाहिँ दुईवटा कन्सेप्ट छ, एउटा एडभेन्चर ट्राभल र एडभेन्चर स्पोर्ट्स। एडभेन्चर स्पोर्ट्समा चाहिँ डर लाग्ने गेमहरू भयो, मैले अघि नै भने rock climbing, paragliding, horse ride, bungee jump, योहरू भयो होइन। र एडभेन्चर ट्राभल भनेको मान्छेलाई जाने इच्छा छ, त्यो ठाउँमा घुम्न एकदम इच्छा छ, त्यहाँको कथावस्तु, रहन सहन, संस्कृति, रीतिरिवाज होइन, बाटोघाटो, स्वास्थ्य होइन, त्यो ठाउँ, शिक्षाहरू त्यो ठाउँमा कस्तो छ त्यसलाई चाहिँ हामीले एकदम रियल, हाम्रो मुभीमा चाहिँ आर्टिफिसियल हुन्छ, एउटा क्यारेक्टरमा आउनुपर्ने हुन्छ र डकुमेन्ट्रीमा के हुन्छ, रियालिटी हुन्छ। सोलोमोलो जस्तो छ त्यसलाई जस्तो छ त्यसलाई केही नचलाइकन त्यसलाई चाहिँ पर्दामा उतार्ने हो। त्यही भएर डकुमेन्ट्री सुटिङ गर्नको लागि त्यो ठाउँको भौगोलिक, आर्थिक सबै कुराहरूलाई चाहिँ समेटेर बनाउने सिलसिलामा छ र धेरै भने 60 63वटा चाहिँ युट्युब च्यानलमा अहिले अपलोड भइसक्यो।
धेरै कामहरू गरिराख्नु भएको छ।
हजुर।
अब यता अलिकति म्युजिकल फिल्डतिर पनि जोइन हुनुभएको छ र एउटा भनौँ न स्थापितको रूपमा स्थापित हुँदै हुनुहुन्छ मोडलतर्फ पनि होइन।
हजुर।
जस्तो अघि नै भनिसकेँ, ज्यान त फ्लेक्सिबल तपाईँको छँदैछ। जस्तो एडभेन्चर स्टार बनिसके पछाडि तपाईँले विश्व कीर्तिमानी राखिसके पछाडि होइन, यो ज्यान देखेर, यो हाउभाउ देखेर फिल्मबाट अफरहरू आएको थिए या थिएनन्?
हजुर। हजुर। छ मुभीको एक्सन मुभीहरूको गर्नुपर्छ भनेर अब यही वैशाखदेखि एउटा मुभी चाहिँ ठुलो पर्दाको मुभी चाहिँ म साइन गर्दैछु। एक्सन मुभी हो र यो एक्सन मुभी भन्दा पनि नि यो आर्ट मुभी हो, जसले चाहिँ एउटा फिल्म फेस्टिभलमा भिडाउन सक्ने खालको त्यस्तो खालको मुभीमा चाहिँ मलाई चाहिँ एकदम इच्छा थियो। त्यो कुरा चाहिँ सँग मेरो चाहिँ क्यारेक्टरसँग म्याच गर्ने गरी वैशाखदेखि चाहिँ म चाहिँ गर्दैछु, डेब्यु गर्दैछु।
ओके, त्यसको लागि हजुरलाई शुभकामना हाम्रो मेरो नेपाल टिभीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि।
धन्यवाद। धन्यवाद।
जस्तो अघि नै भनिसकेको छु मैले, धेरै काममा चाहिँ हात हाल्नु भएको छ, एउटा मल्टी ट्यालेन्टेड व्यक्ति भनिन्छ नि, मान्छे एक प्रतिभा अनेक टाइपको व्यक्ति तपाईँलाई भेटेको छु मैले।
हजुर।
जस्तो यो सबै काममा हात हाल्नु भएको छ, सबै कामलाई पूर्णता पनि दिनुभएको छ।
हजुर।
घर परिवारलाई टाइम कतिको म्यानेज गर्नुभएको छ?
कम, एकदम कम, किनभने प्रायः जसो म स्कुलमा हुन्छु, क्लास लिइरहेको हुन्छु, कहिलेकाहीँ मेरो आफ्नै डकुमेन्ट्रीको सुटिङ हुन्छ, रेकर्डिङ हुन्छ होइन, त्यस्तै गरी म्युजिक भिडियोहरू भयो, अनि त्यसले गर्दाखेरि टाइम सबैलाई पुऱ्याउन एकदम गाह्रो हुन्छ। त्यही भएर फ्यामिलीको टाइम चाहिँ अलिकति कम भएको छ। त्यति हुँदाहुँदै पनि फ्यामिलीलाई म चाहिँ अलिकति टाइम बचाएर भए पनि टाइम चाहिँ म दिन्छु।
कम दिन्छु तर राम्रै तरिकासित टाइम दिइरहनु भएको छ।
राम्रै तरिकाले।
जस्तो फ्यामिलीहरूको अब्जेक्सन हुँदैन, किन तैँले हामीलाई चाहिँ टाइम दिँदैनस्, अलिकति टाइम हामीलाई पनि दिनु पऱ्यो भन्ने तरिकाले बुवा मम्मी अथवा हुनुहुन्छ नि भाउजू होइन, उहाँहरूले भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्नुहुन्छ उहाँलाई, जस्तै अब शादी विवाहहरू हुन्छ होइन, अनि त्यस्तो पूजापाठहरूमा पनि सँगै जाँदाखेरि चाहिँ म छुट्छु, अनि त्यसले गर्दाखेरि उहाँहरूबाट पनि प्रेसर आउँछ, आउनुपर्छ सबै काम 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 भनेर। तर कहिलेकाहीँ चाहिँ म टेन्सनमा हुन्छु, तनावमा हुन्छु, कामहरू गरिरहेको हुन्छु, उहाँले बुझ्नुहुन्छ, मेरो कुरालाई एकदम हेल्प गर्नुहुन्छ, उहाँको काम हो, कामलाई धेरै मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, पहिला कामलाई चाहिँ प्रायोरिटी दिनुहुन्छ भनेर चाहिँ सपोर्ट धेरै पाउँछु फ्यामिली।
एकदम भर्खर अब सुटिङतर्फ पनि जोडिन चाहन्छु, यिनी कुराहरू त भइहाले, अब अलिकति म्युजिकलतर्फ पनि जोड्यौँ हामी। जस्तो अस्ति भर्खर पुष्कर सुनुवार र गायिका मेलिनाजीले गाएको लभ सङ होइन, एकदम मिठो रोमान्टिक गीतसँगको सुटिङ भयो। अब मोडलतर्फ पनि तपाईँ लागिरहनु भएको छ, धेरै म्युजिक भिडियो गरिसक्नु भएको छ र अस्ति भर्खर लभ सङ पनि भयो। रियासा दाहाल नै किन चुज गर्नुभयो, यो क्वेसन सोध्न चाहन्छु।
यस्तो हुन्छ, मैले योभन्दा अगाडिको म्युजिक भिडियोहरू धेरै गरेँ, अनि मेरो कद झन्डै लगभग 5 फिट 8-9 इन्ची जति छ, लगभग 6 फिट त छैन। अनि सुटिङ गर्ने बेलामा चाहिँ मलाई हाइटी भएको अग्ली खालको नै केटी नै फिमेल आर्टिस्ट भइदिए भने राम्रो हुन्थ्यो भनेर इच्छा, जस्ट इच्छा मात्रै है, त्यो डिमान्ड होइन कि इच्छा थियो। र यो अहिलेको युवा पुस्ताहरूले चाहिँ उहाँहरूलाई चाहिँ धेरै फलोवर्सहरू रहेछ रियासाजीको। त्यही कुराहरूमा चाहिँ मेलोडी नेपालको एउटा प्रोडक्सनबाट चाहिँ बन्ने एउटा चाहिँ तर्खर लाग्यो र हाम्रो पुष्करजीले चाहिँ प्रस्ताव राख्नुभयो, गौतमजी तपाईँले चाहिँ तपाईँको कन्सेप्टको अनुसारको चाहिँ यस्तो गाना छ, रेकर्डिङ गराउनु भयो र उहाँले नै यो मेलोडी नेपालले चाहिँ एउटा मलाई पहिलोचोटि चाहिँ यसरी ब्रेक दिनुभएको।
जस्तो सुटिङ त धेरै गर्नुभएको छ, फर्स्ट एक्सपिरियन्स त होइन यो, र पनि अस्तिको सुटिङको एक्सपिरियन्स भन्नुपर्दा तपाईँलाई कस्तो रह्यो?
हजुर हजुर। सबैभन्दा लोकेसन एकदम दमदार रह्यो। फिमेल आर्टिस्ट त राम्रै छँदै हुनुहुन्थ्यो, त्यसमाथि पनि लोकेसनले चाहिँ हामीलाई बहुत साथ दिएको। एउटा रेड कार्पेटमा जस्तै गर्ने एउटा रेड खालको चाहिँ माटोमा चाहिँ डाँडामा चाहिँ होइन, र ब्याकग्राउन्डमा चाहिँ हिलहरू होइन, रिभरहरू, गार्डनहरू, त्यो सबै चाहिँ ले साथ दिएको लोकेसनमा चाहिँ हामीले सुट गर्न पायौँ।
डाँडोमा माटोमा होइन
क्लाइमेटले साथ दियो, इभन क्रु मेम्बरहरूले पनि साथ दिनुभयो, सबैले साथ दिएर चाहिँ त्यस्तो जाडोमा पनि हामीले एउटा गर्मीको वातावरण बनाएर गर्नु भनेको एक किसिमको च्यालेन्जिङ नै थियो।
बनाएर चाहिँ सुट गरियो,
कतिजना चाहिँ क्रु मेम्बरहरू चाहिँ बिरामी नै हुनुभयो, त्यही पनि हामीले त्यो दुःखलाई पनि हामीले खुट्टा तल राखेर माया मारेर भए भने पनि हामीले चाहिँ काम गऱ्यौँ कि।
काम गर्नुभयो ओभियसली, किनभने त्यत्रो 15,000 फिटबाट स्काई डाइभ गर्ने मान्छे होइन, चान्चुने मान्छे त होइन।
हजुर हजुर हजुर
र पनि त्यो जाडोमा मैले अलिकति स्न्याप्सहरू हेर्दाखेरि, फोटो होइन, फोटोहरू हेर्दाखेरि त्यो खोलाको बगरमा पनि तपाईँहरू चाहिँ एउटा सुतेको सिन पनि छ त्यहाँ होइन।
हजुर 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 हजुर
त्यो सिन चाहिँ साँच्चै हेर्दाखेरि चाहिँ जस्तो मान्छेले यसरी हेर्दाखेरि इमेजिन पनि गर्न सक्ने टाइपको। जस्तो यो भिडियोमा अब मैले धेरै कुरा त अब भिडियो आउला, त्यसपछि दर्शकले हेर्नु होला भिडियो, अझ इन्जोय गर्नुहुन्छ र अलिकति एक्सक्लुसिभ बताउनुहोस्, कस्तो टाइपको स्टोरी बनाउनु भएको छ अथवा कस्तो टाइपको प्रेजेन्टेसन छ यो लभ सङमा,
हजुर हजुर। यो एउटा लभ सङ हो होइन। कस्तो भने भर्खर भर्खर विवाह गरेको हुन्छ नि, विवाह गरिसकेपछि माघी विवाह गरिसकेपछि अनि त्यसपछि जुन केटालाई फिल आउँछ नि, किनभने सधैँभरि आफ्नो वाइफलाई हेरिराखौँ, फिल हुन्छ नि, केटालाई पनि आफ्नो वाइफको आँखा हेरिराखौँ, हर अनुहार हेरिराखौँ, र वाइफलाई पनि लाग्छ आफ्नो हस्बेन्डको आँखामा चाहिँ अँगालोमा बेरिराखौँ, त्यही कन्ट्रास्टमा थियो होइन।
मतलब पति पत्नीमा आउने फिल चाहिँ
त्यही अनुसारको ठ्याक्क हामीले चाहिँ लोकेसन चोइस गऱ्यौँ, त्यहाँ सुट गऱ्यौँ।
जस्तो तपाईँलाई रियासा दाहालजीसँग काम गर्दाखेरि सहज फिलै भयो तपाईँलाई?
पहिलोचोटि मैले उहाँलाई चाहिँ भेट, अनि सहजै हुनुहुन्छ उहाँ, किनभने अब न्यू जेनेरेसनबाट आउनुभएको हो, उहाँहरूलाई फ्यान फलोवर्सहरू पनि थुप्रै छ र म पो एडभेन्चरको अब पाटोबाट आएको, उहाँलाई चाहिँ अब तपाईँको म्युजिकलबाट आउनुभएको र डाइरेक्टर साहबलाई हाम्रो निरज श्रेष्ठजीलाई पनि हाम्रो एउटा एडभेन्चर र यो ग्ल्यामर फिल्डकोलाई दुईवटालाई कन्ट्रास्ट मिलाउनलाई बहुत हम्मे हम्मे भयो, गाह्रो भयो र उहाँलाई पनि thank you भन्न चाहन्छु निरनजीलाई, धेरै राम्रोसँग उहाँले पनि खिच्नु भएको छ राम्रोसँग।
जो राति पनि अबेलासम्म सुटिङमै हुनुहुन्थ्यो जहाँसम्म
झन्डै 11 12 12 नै बजेको थियो, 12सम्म नाइट सुट र डे सुट गरेर चाहिँ बेला उतारेर।
भइसकेपछि सुट गरेर तपाईँको राति 12 बज्यो।
हजुर।
समग्रमा यो भिडियो चाहिँ कहिलेसम्म रिलिज होला, कहिले चाहिँ दर्शक श्रोताहरूले एउटा एड्भेन्चर स्टारको हुन त अरू अरू पनि हेर्नु भएको छ, यो लभ सङ चाहिँ कहिले आउला भनेर प्रतीक्षा गर्नुपर्दा उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, कहिलेसम्म रिलिज होला?
हजुर। हामीले पोस्ट प्रोडक्सन हाउसलाई अहिले हाम्रो मेलोडी नेपाललाई चाहिँ हामीले चाहिँ एकदम उहाँहरूको पनि क्यु छ अहिले। मेलोडी नेपालमा चाहिँ अहिले पनि राम्रा राम्रा म्युजिक भिडियोहरू पनि प्रोडक्सन भइरहेछ र त्यही क्युमै छ र क्युमा जाँदा मलाई लाग्छ यो हप्तामा चाहिँ रिलिज गर्ने चाहिँ एउटा देशव्यापी रूपमा चाहिँ official music channel, YouTube channel र त्यस्तै गरी सबै टेलिभिजन च्यानलहरूमा चाहिँ एकसाथ चाहिँ रिलिज गर्छौँ र त्यसको म्यासेज चाहिँ हामी सबै उहरूलाई चाहिँ खबरहरूलाई, फिल्म खबरहरूदेखि विभिन्न चाहिँ जति पनि च्यानलहरू छ, प्रमोसन च्यानलहरूलाई चाहिँ
च्यानलहरू प्रमोसन भनौँ न, जस्तो भिडियो स्न्याप्सहरू हेर्दा भिडियो एकदम दमदार बनेको छ।
होइन, एउटा लभ सिन हो, त्यसमा चाहिँ प्रोडक्सन हाउसले चाहिँ खर्च पनि राम्रोसँग गरेर चाहिँ उतार्नु भएको छ। साह्रै नै कुनै पनि कन्जुसाइ गर्नुभएको छैन यसमा उतार्नको लागि चाहिँ।
ओके, यो म्युजिक भिडियो कुरा भयो। जस्तो म्युजिक भिडियो रिलिज भइसके पछाडि विभिन्न कुरा, जस्तो कुनै पनि चिज भनौँ न, एउटा सब्जी पनि घरमा उत्पादन गरिसके पछाडि बजारसम्म त लैजानु पऱ्यो, पब्लिसिटी मतलब पब्लिकको अगाडि त लैजानु पऱ्यो।
हजुर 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 हजुर।
जस्तो यो पनि एउटा, किनभने अब हरेक चिज आइसकेको छ भने त्यसलाई चाहिँ मार्केटसम्म लैजानुपर्छ अथवा प्रमोसनको पाटोले हेर्दा प्रमोसनलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, यस्तो हुन्छ, यो मेकिङ नै एकदम राम्रो भएको छ कि, र राम्रो कुराहरूको लागि धेरै धाइरख्नु नपर्ने रहेछ कि, अलिकति कान थाप्ने बित्तिकै चाहिँ मिडियाको मान्छेहरू चाहिँ पछाडि लागिहाल्दो रहेछन्। मलाई जहाँसम्म लाग्छ सबैले मिहिनेत गरेका छन्। सबैभन्दा त राम्रो मेलनाजी र पुष्करजीको राम्रो सुमधुर यसमा चाहिँ आवाज छ र डिबी लामाजीले चाहिँ एउटा राम्रो
आवाज सङ्गीत गर्नुभएको छ।
शब्द र सङ्गीत भरिदिनु भएको छ र म एकदम भाग्यमानी छु र उहाँले चाहिँ हाम्रो मेलोडी नेपाल प्रोडक्सनले चाहिँ मलाई चाहिँ एउटा चाहिँ मोडलको रूपमा चाहिँ मलाई चाहिँ हेर्नुभयो र यो एकदम हिन्दी फिल्मको सिक्वेन्स अनुसारको बनेको छ जस्तो लाग्यो कि मलाई चाहिँ।
एकदम एकदम एकदम। गौतमजी, अब अलिकति हामी चाहिँ अन्तिम अन्तिमतर्फ छौँ होइन, हजुरको कार्य पनि अब आफ्नो ठाउँमा छँदैछ र म्युजिकल फिल्डमा पनि एकदम राम्रो गर्नुहोला, हाम्रो शुभकामना पनि छ र उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु म मेरो व्यक्तिगत तर्फबाट र मेलोडी नेपाल होल युनिटको तर्फबाट पनि तपाईँलाई शुभकामना छ।
हजुर। हजुर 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 हजुर, धन्यवाद। हजुर हजुर
अब यसैको अलिकति काममै व्यस्त हुनुहुन्छ भनौँ न, यो म्युजिक भिडियो रिलिजको क्रममा चाहिँ अलिकति व्यस्त हुनुहुन्छ।
हजुर हजुर हजुर
मेलोडी नेपाल टिभी हेरेर बस्नुभएका तमाम नेपाली दर्शक श्रोताहरू र तपाईँलाई मन पराउने र तपाईँका म्युजिक भिडियोहरू हेर्न चाहने र तपाईँको प्रतीक्षा पनि गरिरहनुभएका व्यक्तिहरूलाई अथवा भनौँ न नेपाली गीत सङ्गीत प्रेमीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। सबै मेलोडी नेपाल हेरेर च्यानल हेरेर बस्नुभएको दर्शकवृन्दहरूलाई चाहिँ म गौतम खातीको तर्फबाट नमस्ते। र जो जहाँ जसरी देश विदेशमा रहनुभएको छ, म एडभेन्चरको पार्टबाट आएको, एडभेन्चरमा चाहिँ मैले कुनै कसर पनि बाँकी छोडिनँ। एडभेन्चरलाई चाहिँ विश्व सामुमा पनि नेपालमा पनि यस्तिला जोसिलाहरू युवाहरू पनि छ है। खालि विदेशमा मात्रै हामीले चाहिँ एडभेन्चर मात्रै गर्छ भनेर होइन कि नेपालमा पनि यतिको एडभेन्चर गर्ने चाहिँ भएका युवाहरू छ भनेर त्यो म्यासेज चाहिँ विभिन्न टेलिभिजन र युट्युब च्यानलबाट चाहिँ मैले चाहिँ देखाउने एउटा मौका पाएँ। त्यही माझबाट चाहिँ मैले चाहिँ यो अहिले चाहिँ फिल्मी नगरीको प्रवेशद्वारमै छु, त्यति डिपली चाहिँ गइसकेको छुइनँ, सिक्ने क्रममै छु। कोही मान्छे केही काममा पनि पर्फेक्ट चाहिँ हुँदैन, सिक्ने क्रममै छु। र मेरो म्युजिक भिडियोहरूमा पहिलाको म्युजिक भिडियोहरू पनि यो आउने म्युजिक भिडियोहरू जुन अहिले चाहिँ रिलिजको क्रममा छ, त्यो म्युजिक भिडियोमा कडा रूपमा मैले चाहिँ एकदम मिहिनेत गरेको छु। सबले यो रिलिज हुने बित्तिकै माया गरिदिनुहोस्, हेरिदिनुहोस् र कमेन्ट पनि गरिदिनु होला। र किनभने कमेन्टले गर्दाखेरि गौतम खातीको हाइट पक्कै पनि बढ्छ, किन कमेन्टले नै गर्दाखेरि भर्याङ चढ्ने हो। कमेन्टले गर्दाखेरि मलाई कहिले पनि दुःख मिल्दैन, किन कमेन्टले नै गर्दाखेरि हाइट गर्ने कामहरू गरिन्छ। त्यस कारणले गर्दाखेरि मलाई माया गरिदिनुहोस् र यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र मेलोडी नेपाल प्रोडक्सनलाई चाहिँ तपाईँहरूले पनि धेरै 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 भिडियोहरू यो ठाउँमा चाहिँ उत्पादन हुन्छ, हेरिदिनु होला। धन्यवाद।
धेरै धेरै धन्यवाद गौतम खातीजी, यो छोटो समय हाम्रो मेलोडी नेपाल टिभीलाई दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई। र अघि नै भनिसकेको छु र फेरि पनि भन्छु, उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। Thank you so much भन्न चाहन्छु। यो भिडियोलाई जति सक्दो धेरै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला र यसलाई चाहिँ एकदम फैलाइदिनु होला भन्न चाहन्छु। र मेलोडी नेपाल टिभी यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब र लाइक पनि गर्नु हुन अनुरोध पनि गर्न चाहन्छु। Thank you so much, love you all, bye.